हजुरको विभिन्न माध्यमबाट जनतामाझ पुगोस्, सरकारमाझ पुगोस् र उद्योगी साथीहरूमाझ पुगोस् भन्ने हिसाबले आज मैले बिलौरी नगरपालिका वार्ड नम्बर 6 स्थित आफ्नै निवासमा हजुरहरूलाई कष्ट दिई पत्रकार सम्मेलन राखेको छु। मेरो नाम बलदेव सिंह बुडाल, म नेपाल ईटा उद्योग महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको अध्यक्ष हैसियतले हजुरलाई अनुरोध गरेको हो। र म के भन्न चाहन्छु भने गत वर्ष हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 2081 साल 8 महिना 11 गते एउटा निर्णय भएको थियो, जसअनुसार गत वर्षबाट पुस मसान्तपछि मात्र इँटा उद्योग सञ्चालन गर्ने, आगो लगाउने, फायरिङ गर्ने भन्ने निर्णय भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उद्योग विभाग, औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड सचिवालयबाट म यो निर्णय पढेर सुनाउन चाहन्छु। 2081 साल कार्तिक 30 गते औद्योगिक व्यवसाय ऐन 2076 को दफा 20 को उपदफा 10 अनुसार मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको अध्यक्षतामा बसेको औद्योगिक लगानी प्रवर्धन बोर्डको 243औँ बैठकले इँटा उद्योग सम्बन्धी निर्णय गरेको हुँदा कार्यान्वयन गर्नका लागि देहायका निकायहरूमा पत्राचार गरिदिन हुन अनुरोध, आदेशानुसार अनुरोध छ भनेर यो चाहिँ त्यति बेला भएको निर्णय भएको थियो। साथै प्रदेशका इँटा उद्योगहरू दर्ता अनुगमन गर्ने मन्त्रालयहरू प्रदेश मुख्यमन्त्री कार्यालय मार्फत स्थानीय सरकार, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत गरेको थियो। जो के निर्णयहरू गरेका थिए, जसमध्येमा मेन निर्णय के थियो भने इँटा उद्योगबाट हुने प्रदूषण न्यूनीकरण गर्न एवं कामदारहरूको स्वास्थ्यलाई मध्यनजरलाई समेत ध्यान दिई इँटा उद्योगमा फायरिङ पोल्ने कार्य प्रत्येक वर्षको पुस मसान्तपछि सुरु गर्नको लागि इँटा उद्योग दर्ता गर्ने निकायहरूलाई आवश्यक कारवाही गर्न र व्यवस्था मिलाइदिन निर्देशन दिने, यो चाहिँ भएको थियो। र 2081 साल 8 महिना 11 गतेको 114 नम्बर चलानी नम्बरबाट विभागबाट सबै ठाउँमा हामीलाई प्राप्त भयो। गत वर्ष प्राविधिक कारणले गर्दाखेरि हामीले समयमा उद्योग, योभन्दा पहिले समयमा नै उद्योग सञ्चालन भएका उद्योगहरू केही चले, अरू चाहिँ बन्द भए र पूर्वतिर यो निर्णय कार्यान्वयन नगरी केही दामासाहीको हिसाबले सञ्चालन गरेका उद्योगहरूमा मुद्दा परेर लास्टमा अदालतबाट मुद्दा हारिसकेपछि तिनका उद्योगहरू बन्द भएका। तसर्थ अहिले समयमा यहाँ सुदूरपश्चिमका औद्योगिक साथीहरूलाई पनि के जानकारी गराउन चाहन्छु भने अहिले हामीले लेबर भर्ने समय भएको छ। पुस मसान्तपछि आगो लगाउने हिसाबले हामीले अहिलेदेखि तयारी गरौँ र भोलि कानुनी पाटोबाट हामीले जानुपर्ने स्थिति हुन्छ। तसर्थ सबैलाई जानकारीको लागि पुस मसान्तपछि मात्र इँटा उद्योग सञ्चालन गर्नको लागि म हजुर मार्फत सम्पूर्ण उद्योगी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यसको साथै म के भन्न चाहन्छु भने सरकारसित विनम्र अनुरोध के छ र तिनटै तहको सरकार, स्थानीय, सङ्घीय र प्रदेश सरकारसित 4000 वर्ष पहिलेका इँटाहरू अहिलेसम्म यथावत देखिएका छन्, जसको उदाहरण लुम्बीमा देख्न सक्छौँ, काठमाडौँमा देख्न सक्छौँ, विभिन्न ठाउँमा देख्न सक्छौँ। र 300-400 वर्ष पुराना इँटाहरू भारतको अङ्ग्रेज आएको पालादेखि त्योभन्दा पहिलेदेखि बनेका पुलहरू, ठुल्ठुला पुलहरू जसमा सयौँ टनका वाहनहरू हिँडेका छन् त्यो पुलहरू चाहिँ इँटाबाट नै बनेका छन् र अहिले आएर इँटा उद्योगलाई धराशायी गर्ने हिसाबले र चुरेको ढुङ्गा सकियो, बालुवा सकियो, माटो सकियो, चुरे पहाड नै खस्किने भयो भन्ने चाहिँ भनाइ छ। तर अहिले नालीबाट लिएर सम्पूर्ण काम चाहिँ गिट्टी बालुवा सिमेन्टबाट भएको छ। जुन गुणस्तरहीन यदि काम भयो भने त्यसको समय अवधि त्यति लामो हुँदैन, किनभने हामीले देखेका छौँ घरमा बनाएको लगाएको फर्श सिमेन्टको कमजोरीको कारणले घर बर्बाद भएका हुन्छन्। तसर्थ त्यसको लागि पनि सरकारले नीति बनाइदियोस् र नाली ढल बन्दाखेरि त्यसको काम इँटाबाट नै होस् भन्नको लागि सरकारसित अनुरोध गर्न चाहन्छौँ। हजुर मार्फत यो आवाज जाओस् र आउँदो वर्षको लागि त छँदैछ यो हाम्रो फुकाइको काम, इँटा पोल्ने काम चाहिँ माघ 1 गतेदेखि सुरु हुन्छ। आफ्नो स्थिति अनुसार कसले कहिले लगाउने हो। तसर्थ उद्योगी साथीहरू नआत्तिएर आफ्नो उद्योग त्यही हिसाबले सञ्चालन गर्ने सोच बनाएर अगाडि बढे हुन्छ भन्न चाहन्छु। र हाम्रो अहिले म अग्रिम शुभकामना दिन चाहन्छु। हाम्रो महासङ्घको अधिवेशन यही 12, 13, 14 गते काठमाडौँको गोदावरी रिसोर्टमा भइरहेकोले र सम्पूर्ण सेती महाकालीका उद्योगी साथीहरूलाई सो अधिवेशनमा पर्यवेक्षक वा स्थिति अनुसार प्रतिनिधि भएर जानको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। जाउँ, हामीहरू उद्योगीहरूको सम्पूर्ण ठुलो पर्व 3 वर्षपछि आउने पर्व हो, त्यो पर्वमा सहभागी बनौँ र महासङ्घको हाम्रो अधिवेशन पूर्ण रूपमा सफल पारौँ भन्न चाहन्छु। र हजुरले आइदिनु भयो, हाम्रो कुरा राख्ने समयको लागि आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेको स्थिति एकदम दयनीय छ। बिक्रीबट्टा सरकारले योजना त दिए, विगतका वर्षमा काम बनेको छ, ठेकदारहरूले पैसा पाएको छैन र बाटाहरू बन्न लागे, कालो सूचीमा हाल्यो, फेरि कृपाबाट ती कालो सूची हटायो, फेरि अझ कालो सूचीबाट हटाएर वैशाख जेठसम्मको म्याद दिएको छ भन्ने सुनेको छु। हुन त मैले अहिले इँटा उद्योगको बारेमा मात्र बोल्नुपर्ने, तैपनि एउटा दुःखी भएको हुनाले यहाँको जनताको म एउटा दुःखीको सहयात्री पनि भएको हुनाले बेलौरी कलौपुर बाटोको बारेमा र हुलाके बाटोको बारेमा भन्दा बडा विडम्बना छ। यतिका वर्ष भयो हुलाके बाटो बनेको भत्किन सुरु भइसक्यो, बन्नको नाम नै लिएको छैन। तसर्थ हजुर मार्फत सरकारलाई, प्रदेश सरकारलाई, सम्बन्धित निकायलाई यो के हुने हो त, यसको लागि छिटोभन्दा छिटो या त यो ठेक्का बदल गरेर अर्कोलाई ठेक्का दिएर काम सुचारू गरौँ, नभएको छ। म नगरपालिकालाई पनि, मेयर साहबलाई पनि यसै हजुरको मार्फत म के भन्न चाहन्छु भने उनले यो बाटोमा पनि मान्छे हिँड्छन् भनेर नगरपालिकाको त्यति बजेट छ, त्यति ऊ छ, दुई चार टिप्पर महाकाली स्कुलको अगाडि बुट्टाबारी जाने बाटोमा ठाउँ ठाउँमा त्यो हालिदिएको भए र सायद मलाई लाग्छ बेलौरी भन्सारदेखि अगाडि खजुरा बोर्डरसम्मको बाटोमा 6 नम्बरका मान्छे मात्र हिँड्दैनन्, त्यहाँ बेलौरीदेखि लिएर कलौपुरसम्मका, उता बेलडाँडीदेखि लिएर पूर्ववास नगरपालिकाको ओल्लो बेलडाँडीसम्मका मान्छे हिँड्ने भएको हुनाले बढीमा बढी 3-4 टिप्पर मात्र ग्रेभल हालिदियो भने आउन जानको लागि सजिलो हुन्थ्यो। बजार त यहाँ पनि छ, मान्छेको स्वर्गवास हुने कफनदेखि लिएर भनाइको मतलब 13वां दिनको काम काजको लागि पनि खजियाबाट सामान्य घरको चिया पानी पनि खजियाबाट आउने भएको हुनाले त्यसको लागि मेयर साहबले एकदम निगाह पुर्याइदिनु भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरू आइदिनु भएकोमा मेरो कुरालाई यथावत यहाँसम्म, यहाँदेखि केन्द्रसम्म सबैले यो आवाज पुगोस् भन्नको लागि हजुरलाई धन्यवाद दिन्छु। हवस्, धन्यवाद, नमस्कार।